मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, अघि अघि हिँड्छौ तिमी केही नबोलेर, जीवनबाट भाग्ने बनायो। मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन, जीवनबाट भाग्ने बनायो। मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायौ।
नेपाल आइडलप्रति नराम्रो हुँदाहुँदै पनि सेलेक्ट गरेन भन्ने अलिकति गुनासो राख्नुभएको छ। उहाँको कुरा उहाँकै मुखबाट सुन्छौँ, साथसाथै उहाँको आवाजमा हामीले धेरै गीतहरू पनि सुन्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोस् र उहाँको आवाज सुन्नुहोस्, कस्तो लाग्छ। पक्कै पनि नेपाल आइडलमा सेलेक्ट हुन पर्ने हो या जजहरूले आउट गरेर ठिकै गरे भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ।
माया लाग्दैन अब तिम्रो भनी ढाँटो, कसरी आफ्नै मुटुलाई पनि। आहा, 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 त्यो घाउ बल्झियोस् बरु तिमीसँगै हुँदा, त्यो आँसु छल्कियोस् बरु तिमीले नै छुँदा। जति दुख्यो नि यो मायाको घाउ, दुख्यो भन्दिन म आऊ चलाऊ। आहा, आहा।
नेपाल आइडलमा जति सक्दो आफ्नो मनदेखि नै गाएको थिएँ, तर त्यहाँ लोकल जजहरूले गर्दाखेरि हामीलाई कता कता अपुग महसुस भयो। जहाँ मेन जजहरू आउनुपर्ने थियो त्यहाँ मेन जजहरू आउनु भएन र आफ्नो आफ्नो तरिकाले उहाँहरूले हामीमा के कमी कमजोरी छ उहाँहरूले भन्न सक्नु भएन र आफ्नो ढङ्गले मात्र गर्नुभयो। हाम्रो प्रतिभालाई अलिकति पहिचान नगरेको कि भन्ने एउटा भित्री महसुस मात्र भएको हो।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झेर हुन्थ्यो थुरुरु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
जान नदेऊ मलाई अब टाढा, माया यो सजै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। चिन्नेले त सोधिहाल्छन् तिम्रो बारेमा, म पनि त अन्जानै छु त्यो बारेमा, तर पनि ठिकै भनी ढाँटेको छु। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। म एक्लो छु मलाई थाहा छ, तर पनि सँगै भएको तर्कन आउँछ, तर पनि घेटे घेटे तिम्रो नै यादले सताउँछ। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय, राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय। तिमीहरूसँग बोल्दा, तिमीहरूसँग बोल्दा मलाई डाहा हुन्छ प्रिय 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 प्रिय। एक शब्दमा मुग्ध बनाई मन चोरेर लैजाने यो, एक शब्दमा मुग्ध बनाई मन चोरेर लैजाने यो, एक शब्दमा मुग्ध बनाई मन चोरेर लैजाने यो। राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भद्रगोल टिभी। म छु सागर भने आज हामीले चितवनबाट यो भिडियो तयार पारिरहेका छौँ। आज हामीसँग यस्तो प्रतिभा भएका व्यक्ति हुनुहुन्छ। उहाँ नेपाल आइडलमा जानुभयो, नेपाल आइडलमा सेलेक्ट हुन सक्नु भएन। उहाँले नेपाल आइडलप्रति आफूलाई सेलेक्ट गरेन, राम्रो हुँदाहुँदै पनि सेलेक्ट गरेन भन्ने अलिकति गुनासो राख्नुभएको छ। उहाँको कुरा उहाँकै मुखबाट सुन्छौँ, साथसाथै उहाँको आवाजमा हामीले धेरै गीतहरू पनि सुन्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोस् र उहाँको आवाज सुन्नुहोस्, कस्तो लाग्छ। पक्कै पनि नेपाल आइडलमा सेलेक्ट हुन पर्ने हो या जजहरूले आउट गरेर ठिकै गरे भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। अहिले भने उहाँलाई स्वागत गरौँ। नमस्ते।
सम्पूर्णलाई नमस्ते। भद्रगोल अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकबिन अनि आम तमाम श्रोताबिनहरूलाई अश्विन कुमारको तर्फबाट नमस्ते भन्न चाहन्छु। नेपाल आइडलमा जति सक्दो आफ्नो मनदेखि नै गाएको थिएँ, तर त्यहाँ लोकल जजहरूले गर्दाखेरि हामीलाई कता कता अपुग महसुस भयो। जहाँ मेन जजहरू आउनुपर्ने थियो त्यहाँ मेन जजहरू आउनु भएन र आफ्नो आफ्नो तरिकाले उहाँहरूले हामीमा के कमी कमजोरी छ उहाँहरूले भन्न सक्नु भएन र आफ्नो ढङ्गले मात्र गर्नुभयो। हाम्रो प्रतिभालाई अलिकति पहिचान नगरेको कि भन्ने एउटा भित्री महसुस मात्र भएको हो।
तपाईँले नेपाल आइडलको अडिसन कहिले र कहाँ दिनुभएको थियो?
मैले फर्स्टमा हामीलाई चितवन बोलाउनु भयो। चितवनबाट ल हुन्छ सेलेक्ट भयो भनेर बुटोल बोलाउनु भयो। बुटोल चितवनमा भएको अडिसन चाहिँ मात्र एउटा चलखेल मात्र रहेछ र मेन अडिसन भनेको बुटोलमा रहेछ। हामीलाई चाहिँ चितवनमा त्यसै बोलाउनु भयो र एउटा सानो कोठामा अडिसन लिनुभयो र त्यसपछि सिलेक्ट भयो भन्नुभयो, फेरि बुटोल बोलाउनु भयो। मेन अडिसन चाहिँ बुटोलमा रहेछ, तर लोकल जजहरूले हामीलाई एउटा मनोभावनाभित्र एउटा खेल मात्र खेल्नुभएको रहेछ भन्ने थाहा भयो।
तपाईँको आवाजबाट एउटा गीत सुनिहालौँ न त होइन।
मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, अघि अघि हिँड्छौ तिमी केही नबोलेर, जीवनबाट भाग्ने बनायो। मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन, जीवनबाट भाग्ने बनायो। मैले माया मागिरहन्छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायौ।
अति नै सुमधुर गीत, पक्कै पनि दर्शक महानुभावहरूले सुनिसक्नुभयो, कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। फेरि म उहाँको कुराकानीलाई नै जोड्न चाहन्छु। तपाईँ पेसामा के गर्नुहुन्छ पेसाले?
मैले जुत्ता सिलाउने काम गर्छु।
हजुर,
हाम्रो ओनर हुनुहुन्छ भूपाल सर, उहाँको अन्डरमा मैले एउटा पसलमा काम गरिरहेको छु र त्यसकै सिलसिलामा एउटा सङ्गीत क्षेत्रलाई पनि निरन्तरता दिइरहेको छु र कोसिस गरिरहेको छु अघि बढ्नको लागि।
तपाईँले सङ्गीत सिक्नु भएको छ कि यतिकै आफै गुनगुनाउँदै मात्र उसको हुनुहुन्छ, क्लासहरू लिनुभएको छ?
सिकेको छैन र घरमै प्र्याक्टिस गर्ने, गिटारहरूमा हार्मोनियमहरूमा प्र्याक्टिस गरिरहेको छु र कुनै रियालिटी सो त्यस्तो आयो भने जाने तयारीमा चाहिँ छु।
अझसम्म कुनै यो नेपाल आइडल त भइहाल्यो, नेपाल आइडल छोडेर त्यहाँभन्दा पहिला कुनै प्रोग्रामहरूमा कम्पिटिसनहरूमा भाग लिनुभएको छ कि छैन?
म योभन्दा 4 वर्ष अगाडि सिनर्जी राइजिङ स्टारमा टप 10 भित्र परेको थिएँ र त्यसपछि चाहिँ नेपाल आइडलमा गएको थिएँ।
हजुर, तपाईँले यो गीतहरू हुन्छ नि सानैबाट गुनगुनाउने गर्नुहुन्थ्यो अथवा पछाडि आएर गुनगुनाउन थाल्नुभयो?
सानो त्यस्तै 10-12 वर्षको उमेरदेखि गाउन थालेको, आजसम्मलाई कन्टिन्यू गरिरहेको छु।
हजुर, स्कुल पढ्ने बेला कि गाउनुहुन्थ्यो?
हजुर हजुर हजुर।
अनि स्कुलमा कुनै त्यस्तो सम्झना लायक क्षणहरू छ, कुनै कम्पिटिसनहरूमा भाग लिएको अथवा कुनै प्रोग्रामहरूमा भाग लिएको?
स्कुलको हरेक प्रोग्रामहरूमा भाग लिइरहन्थेँ मैले, त्यसमा कहिले सेकेन्ड कहिले फर्स्ट भइरहन्थेँ र धेरै ठाउँ प्रोग्रामहरू पनि गरेँ चितवनमा, लाइभ प्रोग्रामहरू गरेँ र रियालिटी सोमा चाहिँ दुईवटामा मात्रै गएको छु, एउटा सिनर्जी राइजिङ स्टार अनि एउटा नेपाल आइडल, त्यही हो।
हजुर, पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँको बोलीभन्दा पनि तपाईँको भोइस गीत सुन्न चाहनुभएको छ। फेरि पनि तपाईँको आवाजमा अर्को गीत गुनगुनाइदिनुहोस् न।
माया लाग्दैन अब तिम्रो भनी ढाँटो, कसरी आफ्नै मुटुलाई पनि। आहा आहा आहा, त्यो घाउ बल्झियोस् बरु तिमीसँगै हुँदा, त्यो आँसु छल्कियोस् बरु तिमीले नै छुँदा, जति दुख्यो नि यो मायाको घाउ, दुख्यो भन्दिन म आऊ चलाऊ। आहा, आहा।
धन्यवाद।
निकै नै सुमधुर आवाजमा गीत सुनाउनु भएको छ। यसैमा म तपाईँलाई जोडिहालेँ नेपाल आइडलकै विषयमा जोड्न चाहन्छु। नेपाल आइडलका जजहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने जज चाहिँ को?
नेपाल आइडलको जजमा कालीप्रसाद बास्कोटा चाहिँ मलाई एकदम मनपर्ने जज हो। उहाँको चाहिँ एकदम एकदम फ्यान पनि हो र इन्दिरा जोशी पनि ठिकै लाग्छ र न्यु बज्राचार्य पनि ठिकै लाग्छ।
तपाईँलाई कालीप्रसाद बास्कोटाज्यूको कुनै पनि गीत याद छ?
कालीप्रसाद बास्कोटाको गीतहरू धेरै नै छन्।
एउटा तपाईँलाई एकदम मन पराउने गीत गाइदिनुहोस् न त।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झेर हुन्थ्यो थुरुरु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
पक्कै पनि निकै नै चर्चित गीत सुनाउनु भयो, निकै नै सुमधुर आवाजमा रहेको यो गीत हाम्रा दर्शक महानुभावहरूले हेरेर पक्कै पनि जज गर्नुहुनेछ र उहाँहरूले भन्नुहुनेछ कि यो नेपाल आइडलमा जानुपर्ने स्वर हो या होइन। अझै तपाईँलाई पुनः अर्को गीत सुन्न मन लाग्यो तपाईँको आवाजमा रहेको, जुन तपाईँले नेपाल आइडलको अडिसनमा जाँदा गाउनुभएको थियो, त्यो गीत गाइदिनुहोस् न त।
दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु, दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु, मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष कसैलाई। मायाको संसार फेरिँदो रहेछ बाचालाई भुलेर, मायाको संसार फेरिँदो रहेछ बाचालाई भुलेर, म भुले छैन त्यो तिम्रो माया, म भुले छैन त्यो तिम्रो माया, राख्ने छु साँचेर, राख्ने छु साँचेर, दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु।
धन्यवाद।
निकै नै राम्रो आवाज छ। यति बेला तपाईँले त्यो जुन नेपाल आइडलको अडिसन दिनुभयो त्यति बेला जज को को हुनुहुन्थ्यो?
खै जज त हामीले चिनेको फेस त कुनै पनि थिएन, सबै सायद लोकल जज हुनुपर्छ तिनीहरू चाहिँ। र उनीहरूले पनि आफ्नो आफ्नो जुन क्लास लिएर सिकाएको साथीहरूलाई घुसाउनु भएको भन्ने कुरा धेरैले त्यहाँ साथीहरूले जनाउनु भयो।
तपाईँले यो गीत गुनगुनाइरहँदा जजहरूले कस्तो खाले प्रतिक्रिया दिनुभयो, कस्तो कमेन्टहरू?
उहाँले कमेन्ट भन्ने कुरै भएन, उहाँले एउटा बेन्चीमा राखेर अडिसन लिनुभयो।
कमेन्टहरू नै दिनु भएन? हजुर।
बेन्चीमा अडिसन लिएपछि उहाँले बाहिर पठाइदिनु भयो। अनि पछि डाइरेक्ट त्यहाँबाट एक राउन्डबाट अर्को राउन्डमा सिलेक्ट गर्नुभयो। अनि सिलेक्ट गरेर फेरि त्यहाँबाट नै अर्को राउन्डमा लानुभयो। अनि त्यसपछि उहाँले कुनै कमेन्टै गर्नु भएन।
जस्तै हामीले नबुझेको कुरा, नेपाल आइडलको अडिसनमा तपाईँ फर्स्टमा चितवनबाट सिलेक्ट भएर जानुभयो।
हजुर।
चितवनबाट सिलेक्ट हुनुभयो, बुटवल जानुभयो।
हजुर।
सेकेन्ड राउन्डको लागि बुटवल जानुभयो। बुटवलमा जाँदाखेरि कतिवटा राउन्डहरू पार गर्नु पर्दो रहेछ?
यहाँबाट चितवनबाट सिलेक्ट भयो भनेर बुटवलमा लानुभयो।
हजुर
अनि उहाँ गएपछि पनि तिन ठाउँमा जजहरू बस्नुभएको थियो। सुरुमा भोकल टेस्ट गर्नुभयो, अनि फेरि गिटारमा टेस्ट लिनुभयो, अर्कोमा लानुभयो।
हजुर।
अनि त्यसपछि फेरि उहाँले पियानो र अनि गिटारहरू दुइटै राखेको ठाउँमा राखेर अनि उहाँले हामीलाई टेस्ट गराउनु भयो। त्यसपछि उहाँले केही पनि भन्नु भएन, पास भइस् फेल भइस् केही पनि भन्नु भएन। पछि आएर एउटाले भयो ल यस्तो यस्तोको नाम नआउनेको फेल भन्ने भयो। अनि त्यत्तिकैमा उस भयो,
ए, नाम आएन अनि त्यही भएर तपाईँ म सिलेक्ट भइनँ भन्ने उस भयो तपाईँलाई।
सिलेक्ट भएन भन्ने कुरो महसुस भयो।
ठिकै छ, तपाईँको भोइस राम्रो छ, भविष्यमा केही गर्न सक्नुहुनेछ। पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले सुनिसक्नु भएको छ, जज गरिसक्नु भएको छ।
हजुर,
तपाईँको भावी योजनाहरू के छ? अब यही साङ्गीतिक क्षेत्रमा लाग्छु अथवा केही अरू केही नै गर्छु भन्ने?
सङ्गीत क्षेत्रमा नै मलाई हृदयदेखि नै लाग्न मन लागिरहेको छ, तर जुन अवसरहरू छ त्यसमा चाहिँ अलि अवसर दिने मान्छे भयो भने र साथ दिने मान्छे भयो भने अघि बढ्नलाई अलि धेरै सजिलो हुन्छ र त्यस्तो अपर्च्युनिटी आयो भने अवश्य अघि बढिन्छ।
हजुर। ए, तपाईँले अहिलेसम्म कुनै एल्बमहरूमा अथवा कुनै गीतहरूमा आवाज दिनुभएको छ कि छैन?
मेरो गीत पनि छ।
आफैको गीत?
हजुर, मेरो आफ्नै गीत छ, बसन्त सापकोटाको सङ्गीत हो अनि कुमार विवाहितको शब्द।
ए, गाएर सुनाइदिनुहोस् न त।
यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। चिन्नेले त सोधिहाल्छन् तिम्रो बारेमा, म पनि त अन्जानै छु त्यो बारेमा, तर पनि ठिकै भनी ढाँटेको छु। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु। म एक्लो छु मलाई थाहा छ, तर पनि सँगै भएको तर्कन आउँछ, तर पनि घेटे घेटे तिम्रो नै यादले सताउँछ। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन पागल सरी काटेको छु।
निकै नै राम्रो आवाज रहेको छ। यो गीत तपाईँले कहिले रेकर्ड गराउनु भएको थियो?
योभन्दा लगभग 70 सालतिर रेकर्ड गरेको गीत हो।
70 सालतिर रेकर्ड गर्नुभयो, त्यस पछाडि अरू कुनै पनि एल्बमहरू निकाल्नु भएको छैन?
हजुर, त्यसपछि अर्को गीत पनि रेकर्ड भएको छ, बसन्त सापकोटाकै सङ्गीतमा हो।
हजुर, कुन चाहिँ होला?
त्यो चाहिँ 72 सालतिर निकालेको, त्यो चाहिँ फर्स्ट गीत हो मेरो यस्तै छ प्रिय भन्ने चाहिँ।
यस्तै छ।
सेकेन्ड गीत चाहिँ हजुर।
सेकेन्ड गीत चाहिँ 72 सालमा निकाल्नुभयो, त्यो पनि सुनाइदिनुहोस् न त।
राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय, राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय। तिमीहरूसँग बोल्दा, तिमीहरूसँग बोल्दा मलाई डाहा हुन्छ प्रिय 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 प्रिय। एक शब्दमा मुग्ध बनाई मन चोरेर लैजाने यो, एक शब्दमा मुग्ध बनाई मन चोरेर लैजाने यो, एक शब्दमा मुग्ध बनाई मन चोरेर लैजाने यो। राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय।
धन्यवाद।
यो पनि निकै नै सुमधुर आवाजमा रहेको छ, मलाई मन पर्यो। पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई पनि मन पर्यो होला, उहाँहरूले राम्रै कमेन्ट गर्नुहुन्छ होला आशा गर्दछौँ। अहिले भने हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि मेरो क्यामेराम्यानलाई पनि धन्यवाद दिन चाहन्छु र अनलाइन टिभी, भद्रगोल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, नमस्ते।
हस्त दर्शकवृन्द, तपाईँले हेर्नुभयो, पक्कै पनि मन पऱ्यो होला। जस्तो लाग्यो त्यस्तै कमेन्टहरू दिनुहोला, सुझाव सल्लाह प्रतिक्रिया पनि दिन नभुल्नुहोला हाम्रो कमेन्ट बक्समा। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो आजको प्रोग्राम, अनि उहाँको भोइस पक्कै पनि राम्रो छ या छैन, नेपाल आइडलले न्याय गर्यो या अन्याय गर्यो, तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।